साँच्चै नारी कति सहनशीलता हुन्छन्। आफ्नो श्रीमान घर परिवारले जतिसुकै अवहेलना गरे पनि सहन तयार हुन्छन्। गाउँ समाजको नराम्रो नजर उनीमाथि त्यो पनि सहन तयार हुन्छन्। जतिसुकै दुःख परे पनि, जस्तोसुकै दुःख परे पनि सामना गर्नलाई तयार हुन्छन्। के गर्नु, मेरो त भाग्य नै यस्तै रहेछ, मेरो त भाग्यमै लेखिएको रहेछ, मेरो त कर्म नै खोटो छ, के गर्नु, ठिकै छ, एक दिन न एक दिन त राम्रो होला नि। यस्तै सोच्दै उनी सहनलाई तयार हुन्छन्। साँच्चै नारी कति महान हुन्छन्। आदरणीय दर्शकवृन्द, नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा नारी टेली श्रृङ्खलाको छोटो चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनुहोला। र यदि कोही नयाँ हुनुहुन्छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। बिचरी देवी उसै त कति तनावमा छन्। उता आफ्नो श्रीमान आकाशले हेला गरेर बाहिर निकालेपछि आफ्नो सासूले हेला गरेर घर निकाला गरेका छन्। उनी उसै त टेन्सनमा छन्, उसै त कति तनावमा छन्। त्यही माथि मुखिया बा स्याल जसरी लुसु लुसु देवीको पछि लाग्न भने अझै छोडेका छैनन्। देवीमाथि गिद्धे नजर उनको अझै पनि छ। देवीलाई बेला बेलामा टर्चर गर्नु बाहेक अरू केही जानेका छैनन् मुखिया बाले पनि। उता सरिता र सरिताको आमा जिउँदै हुँदाहुँदै पनि यता सरिताको दाजु र भाउजूले भने काचकिरे सिद्धाएर विद्युत खुवाएर पिना खोलातिर सेलाउन पनि गइसके। आकाशले पनि पत्ती खोलेर आइसकेका हुन्छन् र आकाशको बहिनीले ए आमा तपाईँहरू आइपुग्नुभयो अनि दाइलाई ठिक भएछ भनेर आकाशको बहिनीले सोधेपछि आकाशको आमाले भन्छन्, कहाँको अहिले नै ठिक हुनु नि, अझै टाइम लाग्छ ठिक हुनको लागि त, बिस्तारै हिँड्दै गर्नुपर्छ, बेला बेलामा चेक जाँच गर्दै गर्नुपर्छ अनि बिस्तारै ठिक हुन्छ भनेर भन्छन्। देवीलाई बिचरा आकाश आफ्नो श्रीमानले हेला गरेर घर निकाला गरे पनि देवी भने बेला बेलामा आफ्नो श्रीमानलाई कस्तो भयो, अलि ठिक भयो कि भएन भन्दै चेक गरिरहेका हुन्छन्, हेर्न गइरहेका हुन्छन्। बिचरी देवीको मन कति सफा छ। देवीले देखेर मनमा नै कुरा खेलाउँछिन्, श्रीमानले पत्ती खोलेर आउनु भएछ, अब उहाँलाई ठिक हुन्छ, बिस्तारै बिस्तारै बैशाखीको सहारामा हिँड्न सक्ने हुनुभएछ। के गर्नु, त्यो बैशाखीको सहारा यदि म भइदिएको भए कति राम्रो हुन्थ्यो होला। मैले माया गर्दा सहारा दिन खोज्दा मबाट टाढिन खोज्नुहुन्छ। जे होस् नराम्रो जति मलाई नै होस्, उहाँलाई राम्रै होस्, सधैँ राम्रो होस् भन्दै आकाशको माथि निकै राम्रो सोचाइ राखेका हुन्छन्। बिचरी देवी कति कति सहनशीलता र कति राम्रो मन र कति राम्रो सोचाइकी हुन्छन्। देवी बिचरी त्यत्रो पीडा भई भई पनि आफ्नो श्रीमान र आफ्नो सासू आफ्नो नन्दले घरबाट निकालेर त्यत्रो हेला गर्दाखेरि पनि गाउँबाट निकाला गर्न खोज्दा खोज्दै पनि उनी अझै पनि घर परिवारको माथि निकै राम्रो सोचाइ राख्छन्। र बिचरी सरिता र सरिताको आमा उता जिउँदो हुँदा हुँदै यता सरिताको दाजु र भाउजूले भने आमा र बहिनी मरिसके भनेर काजक्रिया पनि सिद्धाइसकेका छन्। सरिता र सरिताको आमा भने उता हस्पिटलमा बिल बुझाएर घरतर्फ हिँडिसके। तर बीच बाटोमा आएर अब घर कसरी जानु, दाजु र भाउजूले त अंश खानको लागि मरिसके भनेर भनेका छन्, अब गाउँलेको अगाडि मुख देखाउन कसरी जानु, हामी घर कसरी जानु, हामी घर जाउँ या कहाँ जाउँ भन्दै उनीहरू बिचरा निकै रुँदै गरेका हुन्छन्। र यत्तिकैमा यो एपिसोड सिद्धिएको हुन्छ। र अब के हुन्छ होला त? के यो दसैँको ट्याममा देवी र आकाशको मिलन हुन्छ होला त? के देवीलाई आकाशले माया गरेर घर बोलाउँछन् होला त? के देवीको सासूले देवीलाई माया गर्छन् होला? दसैँको बेलामा घर बोलाउँछन् होला? उता सरिता र सरिताको आमा बिचरा बीच बाटोमा घर जाने या कहाँ जाने, कसरी जाने भन्ने कुरामा दोधार भएर बसेका छन्। के दसैँको बेलामा सरिता र सरिताको आमा पनि घर आइपुग्छन् त? यदि घर आइपुग्यो भने सरिताको दाजु र भाउजूको माथि के हुन्छ त? देवी र आकाशको मिलन भएको देख्न चाहनुहुन्छ र सरिता र सरिताको आमा घर आएको देख्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा नारी लेख्न भने नभुल्नुहोला। र अहिलेलाई भने बिदा चाहन्छौँ। जय नेपाल। तपाईको बाँकी पल शुभ रहोस्।